राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि अब फेरि अर्को एउटा मुद्दा थपिएको छ। त्यो मुद्दा हो आपराधिक उपद्रव मचाएको। अर्थात् गएको चैत्र 15 गते राजावादीहरूले तीन कुनेमा जुन वितण्डा मचाए, आगजनी गरे र भाटभटिनी लगायतका ठाउँमा लुटपाट मचाए, त्यो आपराधिक उपद्रवको पछाडि मुख्य एउटा भूमिका रविन्द्र मिश्रको छ भनेर सरकारले आज, प्रहरीले आज उनीमाथि आपराधिक उपद्रवको मुद्दा चलाएको छ र रविन्द्र मिश्रमाथि एउटा आपराधिक, अर्थात् रविन्द्र मिश्रमाथि एउटा आपराधिक छविको कालो दाग लागेको छ। यसबारेमा चर्चा गर्नु अघि म आखिर रविन्द्र मिश्रका बारेमा, यिनको पृष्ठभूमिको बारेमा केही कुराहरू गर्न चाहन्छु। रविन्द्र मिश्र बीबीसीमा चर्चित पत्रकार थिए, बेलायतमै बसेर पत्रकारिता गर्दथे र माओवादी जनयुद्ध समाप्त भएर शान्ति प्रक्रिया सुरु नहुँदासम्म उनी बेलायततिरै पत्रकारितामा व्यस्त थिए। केही समयपछि जब नेपालमा शान्ति प्रक्रिया प्रारम्भ भयो र नेपालमा द्वन्द्व समाधानका प्रक्रियाहरू प्रारम्भ भए, त्यसपछि रविन्द्र मिश्र नेपालतिरै आएर राजनीतिमा सक्रिय हुने पृष्ठभूमि निर्माणमा लागेको बुझिन्छ। ती उहिलेका कुरा खुइलिएर गए। केही समयपछि जब लोकतान्त्रिक अभ्यासहरू प्रारम्भ भए, राजनीतिक दलका गतिविधिहरू प्रारम्भ भए, राजा ज्ञानेन्द्रको शाही शासनको ठाउँमा जब प्रजातान्त्रिक अभ्यासहरू, लोकतान्त्रिक अभ्यासहरू प्रारम्भ भए, त्यसपछि उज्जवल थापाको अध्यक्षतामा विवेकशील नेपाली भन्ने पार्टी खुल्यो। त्यसपछि रविन्द्र मिश्रको नेतृत्वमा साझा पार्टी भनेर उनले खोले। रविन्द्र मिश्र साझा पार्टी स्थापना गर्नुभन्दा अगाडि आर्थिक सङ्कलनको एउटा फन्डामा पनि लागेका थिए। उनले बीबीसीमा लामो समय पत्रकारिता गरेको आफ्नो अनुभवलाई क्यास गरेर, आफ्नो पब्लिक रिलेसन र राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिलाई क्यास गरेर उनले परोपकार पत्रकारिता भन्दै देशभरिबाट विदेशभरिबाट पैसा उठाए। परोपकार पत्रकारिताका नाममा के कति रकम तिनले उठाए, त्यो रकम कहाँ के खर्च गरे भन्ने कुरा पारदर्शी भएन भन्ने आवाजहरू पनि उठे र एक दिन त्यसको भान्डा कहाँनिर गएर खुल्यो भने रविन्द्र मिश्रले परोपकार पत्रकारिताका नाममा उठाएको चन्दाको केही रकम, सङ्कलन भएको रकम धनीमानीहरूले पढ्ने, सम्भ्रान्तहरूले पढ्ने, कुलीनका छोराछोरीहरूले पढ्ने रातो बङ्गला स्कुललाई सहयोग गरिएको कुरा भण्डाफोर भयो। त्यसपछि दुःख पाएका, सङ्कटमा परेका पत्रकारहरूको लागि केही राहत उद्देश्य होला भनेर पवित्र मनले रविन्द्र मिश्रको मुख हेरेर परोपकार पत्रकारिताको फन्डालाई सघाएका मानिसहरू पनि हिस्सा भए कि जब उनीहरूले सहयोग गरेको रकम हुने खाने धनीमानीहरूको, कुलीनहरूको, सम्भ्रान्तहरूको सन्तान पढ्ने रातो बङ्गला स्कुललाई चन्दा दिइयो। यसपछि रविन्द्र मिश्रको परोपकार पत्रकारिताको बेलुन पनि फुस्स भएर फुट्यो। त्यसपछि यी अति महत्वाकांक्षी पात्र कहाँ जाउँ कता जाउँ भएर यिनले साझा पार्टीको गठन गरेको देखिन्छ। यिनलाई के लाग्यो भने, यिनको मनोविज्ञान के हुन सक्छ भने, प्रचण्ड जस्तो कसैले नामै नसुनेको मान्छेले हाटवुट गरेर त्यत्रो प्रधानमन्त्री पद पड्काइहाल्यो। कस्ता कस्ता यो देशमा चाहिँ नि दुलोबाट फुत्त निस्केका मान्छेहरू त प्रधानमन्त्रीको पदमा पुगिसके, मन्त्री भइसके। म जस्तो विदेशमा बसेको, पब्लिक रिलेसन भएको, देश दुनियाँ बुझेको, टाटो बाटो काठमाडौँको रैथाने मान्छेले राजनीतिमा आउने हो भने त मेरो प्रगति त अवश्य छ। एकचोटि काठमाडौँबाट चुनाव मात्रै जितौँ, त्यसपछि यहाँ 2 सिट भएका 1 सिट भएकाले त मन्त्री पद पड्काएका छन् भने म पनि झन्डा हल्लाउन किन नपाउने भन्ने एउटा नितान्त निजी महत्त्वाकांक्षा, निजी स्वार्थले अभिप्रेरित भएर यिनले आफ्नो राजनीतिक गतिविधि अगाडि बढाएको प्रष्ट देखिन्छ। अब साझा पार्टीले सामाजिक सञ्जालहरू मार्फत केही लोकप्रियता हासिल गरेको उनलाई लाग्यो। सामाजिक सञ्जालहरूमा साझा पार्टीको पक्षमा, रविन्द्र मिश्रको पक्षमा उनको फ्यान फलोवरहरू सबै थिए। त्यो हेरेर यिनी भ्रममा लागे र चुनाव पनि उठे, तर यिनले चुनाव हारे। त्यसपछि साझा पार्टीले यसो चारैतिर निहाल्दा विवेकशील नेपाली भन्ने उज्जवल थापाको एउटा संस्था चाहिँ को लोकप्रियता यिनले देखे। त्यसपछि त्यो लोकप्रियता देखिसकेपछि रविन्द्र मिश्रको आँखा भनौँ या गिद्धे दृष्टि भनौँ जे भनौँ, त्यो उज्जवल थापाको त्यो पार्टीतिर लाग्यो र यिनले विवेकशील नेपालीसँग एकीकृत गरेर विवेकशील साझा भन्ने पार्टी आयो। अब उज्जवल थापाको एउटा उदार र सहिष्णु र एउटा दिमागमा विवेकशील नेपाली संस्थाले त राम्रो लोकप्रियता पाइरहेको थियो, तर त्यो विवेकशील नेपालीमा साझा पार्टीका धुन्धुकारी रविन्द्र मिश्र प्रवेश गरिसकेपछि विवेकशील नेपालीको पनि क्षयीकरण सुरु भयो र विवेकशील साझा पार्टी भन्ने पनि अभ्यास पनि सफल हुन पाएन। त्यो रविन्द्र मिश्रको कै कारण त्यो विवेकशील नेपालीको त्यत्रो क्रेज पनि मटियामेट भयो र त्यो पार्टी बिस्तारै कोरोना कालमा उज्जवल थापाजीको कोरोनाबाट निधन भइसकेपछि त्यो विवेकशील नेपालीको त्यो एउटा गौरव पनि बिस्तारै ओझेलमा पर्न थाल्यो र विवेकशील साझा पार्टीको पनि ताउर माउर सेलायो। तर रविन्द्र मिश्रको महत्त्वाकांक्षा त सेलाएको थिएन। त्यसपछि यिनले कता जाउँ कता जाउँ कता जाउँ भनेर भन्दा भन्दै यिनले एउटा कतै ठाउँ नपाएपछि राजनीतिमा यिनलाई माओवादीले पनि पत्याएन, काङ्ग्रेसले पनि पत्याएन, एमाले पनि पत्याएन, कसैले नपत्याएपछि आफैले केही पौरख आर्जन गर्नु पनि नसकेपछि, आफूले पनि केही क्रिएसन गर्न नसकेपछि, जस्तो एमाले भन्ने पार्टी त्यसका तमाम नेता कार्यकर्ताहरूको क्रिएसन हो, माओवादी भन्ने पार्टी त्यसका तमाम नेता कार्यकर्ताहरूको क्रिएसन हो, काङ्ग्रेस भन्ने पार्टी 7 सालदेखिका जुझारु कार्यकर्ताहरूको क्रिएसन हो। त्यस्तै क्रिएसन गरेर आफ्नो पार्टी बनाउन असफल भइसकेपछि राजावादी दलदलमा भासिए रविन्द्र मिश्र। अब रविन्द्र मिश्रको क्यारेक्टर भनौँ, नेचर भनौँ अथवा सौभाग्य दुर्भाग्य जे भनौँ, यिनले जहाँ हात हाले त्यहाँ समाप्त भएको छ। एक खालको धुन्धुकारी दिमाग भयो। विवेकशील नेपाली पनि साझा पार्टीले ध्वस्त बनाइदियो। अनि राप्रपामा आइसकेपछि अब राप्रपाको क्रेडिबिलिटी चाहिँ तपाईँको बिस्तारै ध्वस्त हुने क्रममा गयो र राप्रपाको वरिष्ठ उपाध्यक्षको नाताले एउटा राप्रपाको वरिष्ठ उपाध्यक्षमाथि आपराधिक उपद्रवको मुद्दा लाग्नु भनेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकै साख धुमिल हुनु हो। आखिर राप्रपाले पार्टीगत रूपमा त त्यो चैत्र 15 गतेको कार्यक्रमलाई समर्थन गरेको त थिएन, नत्र राजेन्द्र लिङ्गदेन आफै जानुहुन्थ्यो होला। तर राप्रपालाई पनि बाइपास गरेर, राप्रपाको हाइकमान्डलाई पनि बाइपास गरेर धवल शमशेर र रविन्द्र मिश्र दुर्गा प्रसाईको भाउतोमा लागे। यसलाई यसरी भनौँ, राजनीतिक हिसाबले राजतन्त्र पुनर्स्थापनाको मुद्दालाई अगाडि सार्नुपर्छ भनेर अडान लिने राप्रपा र राजेन्द्र लिङ्गदेनलाई बाइपास गर्ने काम त्यति बेला भयो जब पूर्व राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई भेटे र नवराज सुवेदीहरू मिलेर दुर्गा प्रसाईलाई राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको कमान्डर बनाइयो। दुर्गा प्रसाईलाई कमान्डर बनाइसकेपछि हदै दर्जाको राजावादी हुन तम्सिएका चैते राप्रपा भनौँ रविन्द्र मिश्रलाई पनि कहाँ जाउँ र के गरौँ भएछ। त्यसपछि उनी दुर्गा प्रसाईलाई नेता मानेर पूर्व राजा ज्ञानेन्द्रकै उक्साहटमा चैत्र 15 गते भिडलाई उत्तेजित बनाउन, एक हिसाबले भन्ने हो भने उनीमाथि लागेको आपराधिक उपद्रव मचाउन तम्सिएका हुन्। र भिडियोहरूबाट स्पष्ट हुन्छ, एकदम आक्रामक मुद्रामा रविन्द्र मिश्रले त्यो भिडलाई उत्तेजित बनाइरहेका छन्। दुर्गा प्रसाईले आओ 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 भनेर उत्तेजित बनाइरहेका छन्। यसरी हेर्दाखेरि दुर्गा प्रसाई र रविन्द्र मिश्र नै त्यो भिडलाई उत्तेजित बनाएर त्यत्रो जनधनको क्षति हुने घटनाका मुख्य जिम्मेवार हुन् भन्ने कुरामा दुई मत नहोला। अब यसअघि रविन्द्र मिश्रमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाइएको थियो। आज उनीमाथि पुनः आपराधिक उपद्रवको कसुरमा पनि मुद्दा चलाइएको छ। आज जिल्ला अदालत काठमाडौँका लागि म्याद थप्न, काठमाडौँमा म्याद थप्न लगिएका रविन्द्र मिश्रले न्यायाधीश समक्ष के भनेछन् भने, राज्यले मेरो निधारमा पुनः कालो टीका लगाइदियो श्रीमान भनेर भनेछन्। अब कालो टीका राज्यले लगाइदिएको होइन, कालो टीका लाउने हरकत गरेको हुनाले त्यो कालो हिलो आफूमाथि छ्यापिएको भन्ने कुरा मिश्रले बुझ्नु पर्यो। रविन्द्र मिश्रले भनेका छन्, आज 42औं दिन राज्यले मेरो निधारमा फेरि तेस्रो कालो टीका लगाइदिएको छ। 41 दिनसम्म राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरको टीका बोकेर हिँडेको थिएँ, फेरि आपराधिक उपद्रवको टीका लगाइएको छ। यो टीका पुछ्ने अधिकार निष्ठा यो न्यायालय र बेन्चमा हुन्छ भनेर केही कुरा राख्छु भनेर रविन्द्र मिश्रले भनेका रहेछन्। अब यिनले जेसुकै दाबी गरून्, आपराधिक उपद्रव मचाएको भन्ने कुरा चाहिँ जगजाहेर छ। उनको त्यो उत्तेजित भिडियो हेर्नुहोस्, त्यो भिडियोमा रविन्द्र मिश्रले मासलाई पेनिट्रेट गरेका छन्, उनले चाहिँ मासलाई चाहिँ भड्काउन उत्प्रेरित गरेकै छन् र यी सबै कुराहरू हेरेर नै प्रहरीले उनीमाथि आपराधिक उपद्रवको मुद्दा लगाएको हो। मलाई त अचम्म केमा मात्रै लागेको छ भने एउटा शालीन पत्रकार बीबीसीमा नेताहरूलाई कडा कडा प्रश्न सोध्ने, गिरिजाप्रसाद कोइरालादेखि प्रचण्डसम्म, शेरबहादुर देउवादेखि सबै नेताहरूलाई प्रश्न सोध्न सक्ने एउटा शालीन पत्रकार, बीबीसीको एउटा होनार पत्रकार, परोपकार पत्रकारितामा आर्थिक अपारदर्शिता र परोपकार पत्रकारितामा बदनाम हुँदै विवेकशील नेपालीलाई ध्वस्त पार्दै साझा भन्ने शब्दको बदनाम गर्दै अन्ततोगत्व कसरी राजावादी खाडलमा भासियो र राजावादी खाडलमा भासिएर मात्रै नपुगेर कसरी आपराधिक उपद्रवको मतियार बन्यो, नेता बन्यो भन्ने कुराको एउटा ज्वलन्त उदाहरण, कसरी एउटा नायक नालायक हुँदै करिब करिब खलनायकमा परिणत हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् रविन्द्र मिश्र।